नमस्कार। 2076 साल साउन 8 गतेको गोरखापत्रमा छापिएको लोकसेवा तयारीको वस्तुगत प्रश्न उत्तरमा यहाँहरू सबैलाई स्वागत छ। प्रश्न नम्बर 1, मालवाहक गाडीमा भेहिकल एन्ड कन्साइनमेन्ट ट्र्याकिङ प्रणाली VCTS web portal कहिलेदेखि कार्यान्वयनमा ल्याइएको हो? उत्तर रहेको छ विक्रम सम्वत 2076 साल साउन 1 गते। राजस्व अनुसन्धान विभागले मालवस्तु ढुवानी गर्ने साधनले माल सामान ढुवानी गर्नुपूर्व ढुवानी कम्पनी वा व्यवसायीले वा आयातकर्ताले माल सामानको विवरण वेबमा आधारित केन्द्रीय सूचना प्रणालीमा प्रविष्ट गरेर मात्र ओसार पसार गर्नुपर्ने कानुनी व्यवस्था बमोजिम विकास गरिएको नयाँ सफ्टवेयर प्रणाली कार्यान्वयनमा ल्याइएको। VCTS सेवा साउन 1 गते प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा सिंहदरबारमा शुभारम्भ गरिएको। सरकारले आर्थिक वर्ष 2076-77 को बजेटमा उल्लेख गरे अनुसार यो प्रणाली लागू भएको। यो प्रणालीबाट ढुवानीकर्ताले विवरण अनलाइनबाटै जानकारी लिन सकिने। राजस्व हट अनुसन्धान तथा नियन्त्रण ऐन 2052 अनुसार विभागले यो प्रणाली कार्यान्वयनमा ल्याएको। प्रश्न नम्बर 2, सबैका लागि न्याय सुनिश्चित गर्ने मूल लक्ष्यसहित न्यायपालिकाको चौथो रणनीतिक योजना कहिलेदेखि लागू भएको हो? उत्तर रहेको छ विक्रम सम्वत 2076 साल साउन 1 गते। विक्रम सम्वत 2061 देखि सुरु भएको योजनाबद्ध न्यायालय सुधार अभियान अन्तर्गत चौथो पञ्चवर्षीय रणनीतिक योजना लागू भएको। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराद्वारा 2076 असार 31 मा सो योजना सार्वजनिक गरिएको। योजना विक्रम सम्वत 2081 असार मसान्तसम्म कार्यान्वयनमा रहने। प्रश्न नम्बर 3, सिभिल ब्याङ्क लिमिटेडले ISO 9001:2015 को प्रमाणपत्र कहिले प्राप्त गरेको हो? उत्तर रहेको छ विक्रम सम्वत 2076 साल साउन 2 गते। ब्याङ्कले IOS सर्टिफिकेसनको आधिकारिक संस्था URS United registrar of सिस्टमबाट IOS 9001:2015 को प्रमाणपत्र प्राप्त गरेको। प्रश्न नम्बर 4, इनर्जी ब्याङ्किङको अवधारणा अनुसार। प्रश्न नम्बर 4, इनर्जी ब्याङ्किङको अवधारणा अनुरूप नेपालमा उत्पादित बिजुली भारत निकासीको सुरुवात कहिले गरियो? विक्रम सम्वत 2076 साल असार 27 गते। नेपाल र भारतबीच भएको विद्युत व्यापार सम्झौता र इनर्जी ब्याङ्किङ अवधारणा अनुरूप विद्युत भारत निकासी गरिएको। विद्युत उत्पादनमा वृद्धि र खपतमा कमी आएपछि सरकारद्वारा बिजुली भारत निकासी गरी इनर्जी ब्याङ्किङको अभ्यास सुरु गरिएको। प्रश्न नम्बर 5, दुग्ध विकास संस्थान DDC को स्थापना कहिले भएको हो? उत्तर रहेको छ विक्रम सम्वत 2026 साल साउन 1 गते। प्रश्न नम्बर 6, गण्डकी प्रदेशले प्रथम पञ्चवर्षीय योजनाको आधारपत्र कहिले सार्वजनिक गरेको हो? उत्तर रहेको छ विक्रम सम्वत 2076 साल साउन 5 गते। प्रश्न नम्बर 7, काठमाडौँ महानगरपालिकाले प्रस्तुत गरेको 2076-77 को नीति तथा कार्यक्रम अनुसार कति अवधिभित्र काठमाडौँमा मोनोरेल सञ्चालन गर्ने योजना छ? उत्तर रहेको छ 3 वर्षभित्र। काठमाडौँ महानगरपालिकाले पारित गरेको चालु आवको नीति तथा कार्यक्रममा 3 वर्षभित्र मोनोरेलको उचित व्यवस्था गरी सञ्चालनमा ल्याउने उल्लेख छ। प्रश्न नम्बर 8, विश्व स्वास्थ्य सङ्गठनले नेपालको कुन स्वास्थ्य प्रतिष्ठानलाई आफ्नो सहकार्य केन्द्र कोल्याबोरेटिङ सेन्टरको मान्यता प्रदान गरेको छ? उत्तर रहेको छ तिलगङ्गा आँखा अस्पताल। प्रश्न नम्बर 9, अमेरिका स्थित हार्वर्ड विश्वविद्यालयद्वारा प्रदान गरिएको हार्वर्ड हिरो 2019 उपाधि प्राप्त गर्ने नेपाली चेली को हुन्? उत्तर रहेको छ सन्तोषी बस्नेत। प्रश्न नम्बर 10, नेपालमा पहिलो नेटवर्क आर्क ब्रिजको निर्माण कहाँ गरिएको छ? उत्तर रहेको छ काठमाडौँको बिजुली बजार स्थित धोबी खोला। प्रश्न नम्बर 11, विश्व ब्रान्डिङ मञ्चको अस्ट्रियामा सम्पन्न विश्व घरपालुवा जनावरको खाना उत्पादक कम्पनीको प्रतिस्पर्धामा उत्कृष्ट अवार्ड प्राप्त गर्न सफल नेपाली कम्पनी कुन हो? उत्तर रहेको छ हिमालयन डग च्यु। प्रश्न नम्बर 12, विश्वमै सबैभन्दा बढी उचाइमा हक्की खेल कहाँ खेलियो? उत्तर रहेको छ मुस्ताङको थोरुङला। प्रश्न नम्बर 13, युरोपेली आयोगको अध्यक्षमा नियुक्त हुन सफल व्यक्तित्व को हुन्? उत्तर रहेको छ जर्मनीका उर्सुला भन डर लियन। आयोगको अध्यक्षका लागि सन् 2019 जुलाई 16 मा भएको मतदानमा उहाँ निर्वाचित हुनुभएको। 60 वर्षीय उर्सुला युरोपेली आयोगको अध्यक्ष सर्वोच्च पदमा पुग्ने पहिलो महिला हुनुहुन्छ। प्रश्न नम्बर 14, पाकिस्तानका पूर्व राष्ट्रपति असिफ अली जरदारीलाई सम्पत्ति शुद्धिकरणको अभियोगमा कहिले पक्राउ गरिएको हो? उत्तर रहेको छ सन् 2019 जुन 10 गते। उत्तर रहेको छ सन् 2019 जुन 10। प्रश्न नम्बर 15, इरानले आफ्नो आकाशमा प्रवेश गरेको अमेरिकी जासुस विमान ड्रोनलाई क्षेप्यास्त्र प्रहार कहिले गरेको हो? उत्तर रहेको छ सन् 2019 जुन 20। ट्रम्प प्रशासनले सन् 2015मा इरानसँग अन्तर्राष्ट्रिय सहमति अनुसार गरिएको परमाणु सम्झौतापछि फुकुवा गरिएका सबै प्रतिबन्धहरू पुनः लागू गरिदिएपछि अमेरिका र इरानबीच पुनः विवाद बढ्न पुगेको। प्रतिबन्धको प्रभाव तेल निर्यात, पानी जहाज परिवहन र बैंक लगायतका क्षेत्रमा परेको। प्रश्न नम्बर 16, लैङ्गिक समानता तथा महिला सशक्तिकरण सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय निकाय युएन वुमनको कार्यकारी बोर्ड सदस्यमा नेपाल कहिले निर्वाचित भएको हो? उत्तर रहेको छ सन् 2018 अप्रेल। प्रश्न नम्बर 17, भलिबलको आविष्कार गर्ने व्यक्ति को हुन्? उत्तर रहेको छ विलियम जर्ज मोर्गन सन् 1895। अमेरिकाको म्यासाचुसेट्सका मोर्गनले सन् 1895 अप्रेल 18मा भलिबल आविष्कार गर्नुभएको। प्रश्न नम्बर 18, नेपाल तथा एसियाली अध्ययन केन्द्र कहाँ रहेको छ? उत्तर रहेको छ त्रिभुवन विश्वविद्यालय किर्तिपुर परिसरमा। प्रश्न नम्बर 19, तेक्वान्दो खेललाई आधिकारिक रूपमा ओलम्पिकमा कहिलेदेखि समावेश गरिएको हो? उत्तर रहेको छ सन् 2000को सिडनी ओलम्पिकदेखि। सन् 1988मा सोलमा र सन् 1992मा बार्सिलोनामा भएको ओलम्पिकमा तेक्वान्दोले प्रदर्शन खेलका रूपमा प्रवेश पाएको थियो। प्रश्न नम्बर 20, यौन हिंसा विरुद्ध हलिउडका महिलाद्वारा सुरु गरिएको नयाँ अभियानलाई के भनी चिनिन्छ? उत्तर रहेको छ टाइम्स अप। प्रश्न नम्बर 21, रोहिङ्ग्या शरणार्थी फिर्ता सम्बन्धमा म्यानमार र बङ्गलादेशबीच भएको सहमति अनुसार कुन अवधिसम्म शरणार्थी फिर्ता गरिसक्ने उल्लेख छ? उत्तर रहेको छ 2 वर्ष। सन् 2018 जनवरी 17मा सो सम्बन्धी सहमति भएको। सहमति अनुसार दैनिक 300 शरणार्थी फिर्ता लैजाने र 2 वर्षभित्र सबै शरणार्थी फिर्ता लैजानुपर्ने। पछिल्लो पटक सन् 2017 अगस्त 25देखि म्यानमारको उत्तरी राज्य राखिनेमा हिंसा भड्किएको थियो। प्रश्न नम्बर 22, विश्व प्रसिद्ध पुस्तक the wealth वा नेसनलाई के भनी चिनिन्छ? उत्तर रहेको छ आर्थिक म्याग्ना कार्टा। प्रश्न नम्बर 23, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमलाई सुव्यवस्थित र स्तरयुक्त गर्न एवं त्यस्ता तालिम दिने विभिन्न निकायबीच समन्वय गर्ने तथा सिपको स्तर निर्धारण एवं प्रमाणीकरण गर्ने उद्देश्यका साथ प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको गठन कहिले गरिएको हो? उत्तर रहेको छ विक्रमसम्म 2045। प्रश्न नम्बर 24, प्रारम्भिक रङ भन्नाले कुन कुन रङलाई बुझिन्छ? उत्तर रहेको छ रातो, निलो र हरियो। प्रश्न नम्बर 25, राष्ट्रिय स्तरमा भूकम्प सम्बन्धी अध्ययन तथा अनुसन्धान गर्ने केन्द्रका रूपमा विकास गर्ने लक्ष्यका साथ भूकम्प स्मृति उद्यानको निर्माण कहाँ गरिने भएको छ? उत्तर रहेको छ सिन्धुपाल्चोक। 2072 वैशाख 12 गतेको भूकम्पमा मुलुकका अति प्रभावित 14 जिल्लाको प्रतिनिधित्व हुने गरी 14 खम्बा राखी उद्यान निर्माण गर्न लागि। प्रश्न नम्बर 26, शिक्षण कला भनेको खोजी कार्यको सहयोगी कला हो भन्ने विद्वान को हुन्? उत्तर रहेको छ मार्क भान जोरेन, अमेरिकी कवि। प्रश्न नम्बर 27, कुन हिमाललाई अमेरिकाको छानो भनेर पनि सम्बोधन गरिन्छ? उत्तर रहेको छ किलिमन्जरो। अफ्रिकी महादेशको तान्जानियामा अवस्थित यो हिमाल त्यहाँको आकर्षक पर्यटकीय गन्तव्य पनि हो। यो अफ्रिकाको सबैभन्दा अग्लो हिमालका रूपमा रहेको। यो हिमाल आरोहण गर्दा विशेष तयारी र हिमाल चढ्दा चाहिने विशेष उपकरणहरू आवश्यक नपर्ने तर उचाइका कारण हुने अल्टिच्युड सिकनेस भन्ने लाग्न सक्ने। प्रश्न नम्बर 28, निपा भाइरस पहिलोपटक कहिले र कहाँ फेला परेको हो? उत्तर रहेको छ सन् 1998 मलेसिया। प्रश्न नम्बर 29, मुलुककै जेठो राष्ट्रिय सङ्ग्रहालय कहाँ रहेको छ? उत्तर रहेको छ छाउनी काठमाडौँ। 18,000 भन्दा बढी महत्त्वपूर्ण एवं विश्वकै दुर्लभ कला तथा वस्तुको सङ्ग्रह रहेको यो विक्रम सम्वत 1995 फागुन 1 गतेदेखि शुल्क लिएर सर्वसाधारणका लागि खुला गरिएको। प्रश्न नम्बर 30, अस्वीकार्य व्यक्ति भन्नाले के बुझिन्छ? उत्तर रहेको छ कूटनीतिक शिष्टाचार अन्तर्गत विशेष सुविधा प्रदान गरिएकोमा त्यस्तो सुविधाको दुरुपयोग गर्ने एवं कूटनीतिक मर्यादाको उल्लङ्घन गर्ने व्यक्तिलाई होस्ट कन्ट्रीद्वारा अस्वीकार भनी घोषणा गरिएको व्यक्ति। अस्वीकार्य व्यक्तिले निर्धारित समयमा त्यस्तो मुलुक छोड्नुपर्ने। नेपाल सरकारद्वारा विक्रम सम्वत 2056मा पाकिस्तानी राजदूतावासका कर्मचारी असीम सबुरलाई अस्वीकार्य व्यक्ति घोषणा गरिएको। भिडियो हेरिदिनु भएकोमा धेरै धन्यवाद।
मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछौँ। आगामी दिनमा पनि यस्ता थप सामग्रीहरू लिएर आउनेछौँ। शुभ दिन, धन्यवाद।